अमेरिकाको सीएनएनले विश्वमा रहेको 12 गन्तव्य स्थल मध्ये धनकुटाको सागरीगढी गाउँपालिका वडा नम्बर 6 भेडेटार नाम्जे लगायतका क्षेत्रलाई 8औं गन्तव्य स्थलको रूपमा लिएपछि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो नै लाग्ने गर्छ। पर्यटकीय गन्तव्य भेडेटारमा स्काई वाक सञ्चालनसँगै नाम्जे थुम्कीमा भएका होमस्टेहरूले पर्यटक तान्ने गरेको छ। एक रिपोर्ट।
गन्तव्य स्थलको परिचय दिलाउन नाम्चेमा मगरहरूले आफ्नो सांस्कृतिक पहिचान झल्काउने प्रकृतिको ग्रामीण होमस्टे सञ्चालनमा आएपछि भेडेटारको सुन्दरतामा सुनमा सुगन्ध छ। यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरू एक रात नाम्चेमा भएको होमस्टेको मजा नलिई कोही पनि फर्किँदैनन्। होमस्टेमा चहलपहल बढेकै कारण त्यसका होमस्टे सञ्चालक र कृषि पेसामा आश्रित सर्वसाधारणको राम्रो जीविका चलेको छ। कुनै बेला यहाँ उत्पादन भएको सागसब्जी बिक्री गर्न सुनसरीको धरान बजार नै पुर्याउनु पर्ने बाध्यता थियो, तर होमस्टे सञ्चालन गरेपछि होमस्टेमै सागसब्जी प्रयोग हुने भएकोले यो पेसा छोड्ने मन नलागेको नाम्चेका होमस्टे सञ्चालक मनमाया मगर बताउनुहुन्छ।
धेरै फाइदा भएको छ हामीलाई, किनकि होमस्टे आएर यस्तो के अरे उयो सफा सुग्घर गर्नु होइन, अनि यो बाटोहरू हाम्रो फोहोर छैन नि त अहिले, सबै टोयलेट बाथरुम सबै सफा गर्नु भनेर सिकाउँछ। अनि उनीहरू पनि मन परेर आउँछ, सानै फुचे घर भए पनि आउँछ। पहिला त अर्काको घरमा माग्नु जानुपर्ने होइन साहुहरूकोमा, अहिले चाहिँ त्यस्तो परेको छैन हामीलाई।
मगर जातिहरूको सांस्कृतिक पहिचान झल्काउने लोक संस्कृतिसँगै परम्परागत खानपिनलाई प्राथमिकतामा राखेर नाम्चेमा खोलिएका 25 भन्दा बढी होमस्टेका सञ्चालक होमस्टे सञ्चालनकै कारण पर्यटक बढेको दावी गर्छन्। होमस्टेमा आन्तरिक पर्यटक मात्र होइन, भारतीय पर्यटक समेत आएर रात गुजार्ने गरेको उनीहरू बताउँछन्। मगरहरूको सांस्कृतिक नाच हुर्रासँगै आफ्नै बारीमा उत्पादन गरेको तरकारीको स्वाद लिन आउने नाम्चे थुम्की होमस्टे व्यवस्थापन समितिका अध्यक्ष अनिल कुमार राणा मगरले बताउनुभयो।
हामीले यहाँनिर एक मुठा साग एक मुठा धनियाँ बेच्नुलाई हामी धरानै पुग्नुपर्छ, धरानकै व्यापारीलाई पठाउनुपर्छ। भने होमस्टे सञ्चालन भएपछि होमस्टेमा आउनुहुने पाहुनाहरूले सबैको घरदेखि, होमस्टे सञ्चालन नभएको घरदेखि पनि साग सब्जी फलफुलहरू सबैले बेच्नुहुन्छ घरमै। अनि उहाँहरूले पनि आफ्नै हातले टिपेर आफ्नै आँखाले टिपेर लानु पाउनु भने उहाँहरू पनि रमाउनु हुने रहेछ। अनि सागसब्जी पनि बिक्री हुने गाउँमै र होमस्टेमा आउनुहुनेहरूलाई अरू नभए पनि आफ्नो बेडहरूमा तिरेको पैसा त हाम्रो एकदम चोखो हुन्छ नि।
होमस्टे सञ्चालनकै कारण यहाँका होमस्टेहरूमा दैनिक 5 देखि 6 लाख रुपियाँसम्म कारोबार हुने गरेको उहाँको भनाइ छ। विगतका कोरोनाको समयमा भने होमस्टे सञ्चालन विस्थापित हुने अवस्थामा आइपुगेको स्मरण गर्दै उहाँले अहिले अवस्था राम्रो हुँदै गएको, पर्यटकको चहलपहल बढेको उहाँ बताउनुहुन्छ। उहाँले होमस्टे सञ्चालन र कृषक पर्यटकको आगमन हुँदा सबैभन्दा बढी लाभान्वित भएको बताउनुभयो। होमस्टेमा आउने पाहुनाहरूले रमाइलो गर्ने भएकाले यहाँ आएर बस्ने आन्तरिक तथा बाह्य पर्यटक धेरै खुसी हुँदै गएका छन्। त्यसो त गाउँपालिकाले समेत होमस्टे सञ्चालकलाई सहयोग पुर्याउँदै आएको छ। साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राई।
साँगुरीगढी गाउँपालिकाको मुख्य समृद्धिको आधार पनि कृषि र पर्यटनसँग जोडेर हामीले विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो लक्ष्य लिएका छौँ र विशेष गरी साँगुरीगढी गाउँपालिकाको विभिन्न वार्डहरूमा सञ्चालित भइरहेको होमस्टे व्यवसायलाई एउटा व्यावसायिक हिसाबले प्रवर्धन गर्नका लागि गएको वर्ष चालु आर्थिक वर्षमा पनि हामीले बजेटहरू राखेका छौँ र गएको आर्थिक वर्षमा पनि ट्रेनिङदेखि लिएर होटल होमस्टे व्यवसायहरूको सुधारको लागि हामीले लगानी गरेका छौँ।
पछिल्लो समय भेडेटार घुम्न आउने पर्यटकहरू पनि भेडेटारमा सञ्चालन भएका ठूला तथा सुविधा सम्पन्न होटलमा भन्दा नाम्चेमा सञ्चालनमा आएका होमस्टेमा बस्न बढी रुचाउने गर्दछन्। यहाँ सञ्चालन भएका होटलमा भन्दा होमस्टेमा अर्ग्यानिक खाना सस्तो र सुलभ ढङ्गबाट पाउने र मगर जातिको सांस्कृतिक नाचहरू हेर्न पाउने भएकाले पनि पछिल्लो समय नाम्जे थुम्कीका होमस्टे पर्यटकको रोजाइमा परेको हो। हिमशिखर टेलिभिजनका लागि धनकुटाको नाम्चेबाट गोविन्द बस्नेत।